भोलि क्रिसमस हुने ठाउँ चाहिँ यो हो।
यो पनि जान्दछौँ कि उहाँलाई
नाम्से लागि रे बस्या।
यो हामीलाई प्राप्त भएको
अनि यो दाउरा चाहिँ भोलि पकाउनको लागि हाम्रो चर्च चाहिँ यो हो। क्रिसमसको भव्य तयारी यता पो हुँदैछ है। ल है, आउनुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्। भोलि पकाउनको लागि भैँसी काटेर तयार गर्दै हुनुहुन्छ हाम्रो मामाहरूले, बुवा सबैजनाले। भोलि चाहिँ यो मासु पकाएर सुरुप सुरुप भात खानुपर्छ। हेलो एभ्रिवान, हामी जाँदैछौँ क्रिसमसमा। यो चाहिँ मेरो गाउँ हो, यो चाहिँ मेरो नक्कली बहिनी हो, आउँदैछ। यो चाहिँ गाउँघरको धारा है। यो च्यारेर गरेर सबै ठाउँमा पल पारेर बनाउनुको अर्थ छुट्टै छ, फेरि अहिले पछि देख्नुहुन्छ तपाईँहरूले। क्रिसमस हुने चर्च चाहिँ म चर्चमा आइपुगेको छ। भित्र प्रोग्राम सुरु भइसकेको छ है। भित्र गएर हेरौँ है त।
तपाईँलाई काममा नलाग्ला, तर पनि कहिले सुरुवात भयो त? प्रारम्भिक रूपमा विश्वमा चाहिँ क्रिसमस कहिले सुरुवात भयो भन्ने कुरामा जाँदाखेरि ईसा पूर्व होइन कि इस्वी सम्वत 336बाट इटालीबाट क्रिसमस भनेर चाहिँ घोषणा गरियो भनेर हामी पाउँछौँ। नेपालमा चाहिँ कहिले सुरुवात भयो भन्ने कुरा पनि छ। नेपालमा पनि क्रिसमसलाई चाहिँ 2064 साल पौष महिनाको 10 गते क्रिसमस हुन्थ्यो। 11 गतेको दिन सरकारले क्रिसमसलाई पनि अब नेपालमा राष्ट्रिय चाडको रूपमा चाहिँ हामी घोषणा गर्दछौँ भनेर 2064 साल पौष 11 गतेको दिनमा क्रिसमसले चाहिँ नेपालको राष्ट्रिय चाडहरूमा चाहिँ समावेश गरेको हामी पाउँछौँ। त्यसपछि आएर
यो चाहिँ दाल झान्न लाएको, खाना अलमोस्ट तयारी भइसकेको छ। अब खानाले सबैजना निस्किरहेछ। जाऊ जाऊ जाऊ, जय मसीह। भिडियो खिची। ओ रमा, ता छ बिहान ब्राउन स्याजा भ्याङ वा। मिठो छ? एकदम। कतिको मिठो छ? के को मासु खाएको?
भैँसीको।
ऊ त्यो पछाडि फर्क्यो भाइको। आइन्न भिडियो भनिदियो। के पाइला त तपाईँ? खेन्चो रमा। खेन मोमो चाहिँ खिच्दै बसिन्छ।
खाना खाइसकेको छ, रमाइलो कार्यक्रम सुरु भइरहेछ, हेर्नुहोस् है त। फर्स्ट टाइम तरबारले केक काटेको म देख्दैछु, के देख्दैछु यस्तो।
गेममध्येमा सुरुमा नै अब अगुवाहरूलाई नै मैले गेम खेलाउन चाहन्छु। त्यसै गरी हाम्रो इसाई मण्डलीको एल्डर हुनेछ। त्यसै गरी डिकनको
हरेक श्रीमानले आफ्नो श्रीमतीलाई नराम्रो देखिन्छ रे भनेर यो भाइले भन्दै हुनुहुन्थ्यो। आफ्नो श्रीमतीलाई कस्तो देखिन्छ भनेर पिक्चर कोर्दै हुनुहुन्छ हाम्रो पास्टर सोनिल र पास्टर हिराबहादुर खलीले।
मुरै मात्रै एकदम। ल हेरौँ है त, ल
आफ्नो जोडीको चित्र बनाउने रे, आफ्नो जोडीको।
ल जस्तो देख्नु भएको छ त्यस्तै बनाउनु अब। ल 1 2 3 गो। ल छिर्नु भयो। हुन्छ, उहाँले आफ्नो अर्धाङ्गिनीको तस्बिर बनाइसक्नु भएको छ, एक बेर ताली बजाइदिउँ त। अब हजुरहरूले यता फर्किनु। अब उहाँहरूलाई एउटा दुईवटा क्वेसन सोधौँ है। उहाँले चित्त बुझ्नु भयो, चित्त बुझ्यो कि बुझेन है? हजुरलाई आफ्नो श्रीमानले बनाउनु भएको तपाईँको तस्बिर चित्त बुझ्नु ल हेर्नुहोस् ल, अब हेर्नुहोस् है, ङा तर्केन फ्राङ्गे है, राङ्गी म्रिङ चाहिँ खादा म्राङ्बरिम याङमाई ठिका चाहिँ राङ्गी तिन यामा चटलगी म्राङ्बरिम चटलगी मुबासी तर अर्को आमै फोटो के अरे बनाइदिनु बिसमी ठिका चाहिँ एकदम मेहनत लगिन् जब कि च्याप्पा देव भन्दैछ मैले त ल चुदामी त अब क्राकिन रोलक देवे भन्नु रे न्यामा हिँड्दा आइन् कति पनि आइन है क्राकिन रोलक देव कि मुमा। त्यसपछि जस्तो अब उहाँले त आफ्नो श्रीमती सम्झिनु हुँदो रहेछ, एउटा पुत्लाको हुँदै भङ्गेरामा लपरे थिएन पिन्नुमा लपरे थिएन त येन लङ्गोरिङ के र चाहिँ छुट्टु पनि त्यसरी काम। अब सायद उहाँलाई चित्त बुझेन होला, आफ्नो तस्बिर दिदी हजुरले चित्त बुझेन जे भए पनि छ फेरि उहाँलाई चित्त बुझाउनु भएको छ, यो राम्रो कुरा हो। ल धन्यवाद हजुरलाई। ल अब हाम्रो एल्डर बुवाले चाहिँ उहाँले चाहिँ ठिक ठिकै बनाउनु भयो है, तर यस्तो खुट्टा यस्तो त छैन नि त होइन, राम्रो त म आरे नि यहाँ हेर्न सक्नुहुन्छ कहाँ तिम्रो खुट्टा एउटा यस्तो भने है। अब त्यसपछि उहाँहरूको कपाल अलि लामै लामै थियो होइन, उहाँले चाहिँ अलि राम्रै बनाउनु भयो। भनेपछि यो दुईवटा त चित्रमध्येमा कसले धेरै राम्रो देख्नु हुँदो रहेछ आफ्नो श्रीमतीलाई?
ह्राङनी मुन्दा ज्याबा मामुले याबा एनर्जी कि बिगान्जे एनर्जीलाई त्यसो एनर्जीलाई ताली बजाइदिउँ। र अब आफ्नो श्रीमतीले एकदम कमाउनु भएकोमा त्यो उपहार हस्तान्तरण गरिदिनुहुन्छ। ल ताली बजाउँ है। र हाम्रो पिनाङज्यूले पनि एकदम राम्रो देख्नु रहेछ, अलिकति कम देखाउनु हो, त्यही भएर उहाँलाई चाहिँ यो उपहार स्वरूप है त। ल हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी ताली बजाएर धन्यवाद दिउँ है त। ल
सिसिरियामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको।
के चाहिँ बसिरहनु भएको छ, तर नम्बर चाहिँ ठ्याक्क उपहारको नम्बर कि अर्को होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। किनभने उपहार भनेको सियो पनि उपहार हुन्छ अरे क्या। उपहार यसरी यो उपहार लकी ल माथिको चाहिँ यसरी घोप्टो पारेर राख्न पाएँ है त, मिल्छ भने त्यो तोक्ने नै छैन त के। अब
बेलुन चाहिँ आधा होल पक्लुक्ले आधा।
ल ओले जाने ओले।
उचिङको साइनोसी।
अब के अरे यो चाहिँ कस्तो भने यो भुइँतिर हुन्छ होइन, जम्मा 14वटा मुवा नि चाहिँ 5वटा जस्तो माथि मानेले 5वटा थ्याम्बा चाहिँ हुन्छ फर्स्ट पछि र इङ्गे खल्ने पनि हुँदैन थियो होइन। उहाँहरूको ग्रुपले 50 चाहिँ गिफ्ट दिनु सकेसम्म के नकिनेको कारणले जो फर्स्ट हुन्छ। अब यो चाहिँ के हुने हो भने
समय खट्नु भएको छ र आदरणीय पास्टर हिराबहादुर घलेज्यूले तपाईँहरूको प्रार्थना करीबमा सहभागी भइकन उहाँले तपाईँहरूको बिचमा सेवा गर्नुभएकोमा उहाँलाई हामी अगाडि जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ उहाँलाई। त्यसै गरी हुनुहुन्छ
धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जो जतिले उहाँहरूलाई सहायता गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि फेरि सबैजनालाई
यदि छैन भने हाम्रो अगाडि सिसा धेरै बाँकी छ, लिन आउनु है। यदि तपाईँहरू।
है अर्को चाहिँ खालि चिठ्याउनु हो कि हुन्छ, नम्बर मिल्दै जीवन छ कि तपाईँहरू घाटामा पर्नुहुन्छ फेरि। नम्बर हेर्दै हुनुहुन्छ।
यो नम्बर र तपाईँको हातमा भएको नम्बर मिल्यो भने यो भित्र के छ मलाई पनि थाहा छैन, तैपनि प्लिज लक्की नम्बर हाम्रो खाना पकाउनु हुने हाम्रो काकालाई परे जस्तो लाग्यो मलाई।
आइनुवा।
उहाँ आउँदै हुनुहुन्छ एकदम खुसी भएर ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। हेरौँ है त, चेक गरौँ हो कि होइन। ल ठ्याक्कै मिलेको रहेछ। ल ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। र हाम्रो कान्छाकै हातबाट हामी काकालाई उपहार दिनेछौँ।
चाहिँ पत्ता लगाउनु पऱ्यो के हो, तपाईँले स्प्राइट खानुभयो कि फेन्टा खानुभयो कि कोक खानुभयो कि होइन, अनि अर्को स्वादबाट थाहा पाउनु पर्ने हुन्छ। पालै पालो जुन भयो भने एउटा एकचोटि पालै पालै यसपालि जानुहोस् होइन। त्यो 5वटा नानी खै मलाई के छ जिम राम्रे खुम्बी चाहिँ टेस्ट पत्ता लगाइदिनु है। ल हुन्छ, ल सुरु, रेडी 1 2 3 गो। ल हाम्रो र बाहिरबाट चाहिँ भन्न पाउनुहुन्न है, तपाईँहरूले फेरि मेरो पैसा परेको छ, मैले पैसा असुल्छु फेरि भनिदिनु भयो भने। हुन्छ, के अरे हाम्रो अविनाश भाइदेखि नै सुरु गर्न, अविनाश भाइलाई नै मैले सुरु गर्न लागेँ।
नभन्ने है तपाईँहरूले, नभन्ने ल।
ताली बजाएर हामीले चाहिँ शुभारम्भ गरौँ ल। त्यसो भए जुन भयो कि तपाईँले टेस्ट गर्नुहोस्।
जुन खाए नि हुन्छ। के खायो?
भन्नुहोस् त,
ओ मिल्यो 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 के?
कोक खानुभयो? उहाँले त मिलाउनु भयो त फेरि सुरुमै। ताली बजाइदिनु होला।
त्यो बिगार्यो। अब त्यो त थाहा भयो के गर्ने
हुन्छ, अब अरूले पनि टेस्ट गरौँ। कोक चाहिँ उहाँकोमा रिजर्भ भइसक्यो है त। त्यसो भए ल अर्को तपाईँको ल टेस्ट गर्नुहोस् त।
अब? ल फेरि खाऊ, थाहा भएन भने।
ड्यु भन्नुभएको छ है, मिलेन ल, तपाईँ उता जानुहोस् ल एकैछिन।
मिलेन मिलेन,
ल होइन, उता जानु परेन, एकछिन बस्नुहोस् ल। यो त सघाउनु पऱ्यो नि त। ल माइलाको पालो आयो, अब बोल्न पाउनु है तपाईँहरू।
त्यही खायो फेरि।
स्प्राइट भन्नुभयो, मिल्यो?
मिलेन।
ल एकछिन ल, त्यसो भए ल तपाईँको पालो। ल अलि धेरै पनि पिउनु भयो, थुप्रै छ।
के भन्न?
ठेन्डा भन्नुभएको छ, यो मिलेन मिलेन।
होइन होइन, मिलेन मिलेन।
ल तपाईँको पालो आयो। ल
माटाको सबै खाइदियो। के हो? ड्युरे मिलेन मिलेन।
ड्यु भन्नुभएको छ, मिल्यो? अब फेरि पालो आयो। ल तपाईँले एउटा त मिलाइसक्नु भएको छ, देख्न त देख्नु भएको थिएन नि।
अरू त्यो त थाहा भयो।
ल ल अरू चाहिँ ल दुईवटा उहाँको भागमा रिजर्भ भइसकेको अवस्था छ है।
अब अरू अरू
अब अर्को के छ त?
त्यो अब त्यो
त्यो भइसक्यो, अब अर्को टेस्ट गर्नु।
यो थाहा भयो।
स्प्राइट उहाँको भागमा पऱ्यो है त। अब माइलाको पालो।
कोक मिलेन मिलेन मैना।
मिलेन है, कोक भन्नुभएको छ उहाँले। ल धेरै खाना नै पायो।
उसले कोक भने मिलेछैन मिलेछैन। ए साथीले भने पनि याद गर।
कोक मिलेन है, फेरि अब दुईवटा बाँकी छ।
थाहा भयो?
ओके भन्नुभएको छ, मिल्यो। ल त्यसपछि अब अविनाश।
अविनाश मिलेन मिलेन। खजा
ल यही हो है हाम्रो गेम चाहिँ सकेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब मैले कसको के के मिलाउनु भएको थियो सुरुमा फ्रुटी चाहिँ हाम्रो छुरीको लागि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। ल त्यसपछि रह्यो अर्को फेन्टा कसको? अविनाश घलेको। ताली त बजाइदिउँ। अनि कोक पनि हाम्रो अविनाश घलेको। अर्को रह्यो बिउ कसको? अनि अर्को रह्यो स्प्राइट।
स्प्राइट कसै?
अनि यो समय सानो सानो उपहारहरू रहेको छ। यो उपहारहरूलाई चाहिँ सम्मान गरिदिनु हुनको निम्ति म मेरो श्रीमतीलाई अनुरोध गर्न चाहन्छु।
चाहिँ मेरो बाँकी छ है, तपाईँलाई पछि पाउनु।
जम्मानीला जय मसीह, ङा उपहार पिसी पिन्नामा ङाजिम उपहार पिसी माइला फाखम्बा। येशूरी आङका उपहार हेर्नुहोस् है सबैले। ल, माइला